नमस्कार, दिग्दर्शन असममा आफूहरू सबैलाई नि सादर अभिवादन छ। हामी त प्रतिभाको खोजीमा घर घर दर दर गर्ने गर्छौँ। अहिले राम्रो माहौल छ असममा। म्याट्रिकको रिजल्ट आउट भयो, त्यसपछि अहिले हायर सेकेन्ड्रीको रिजल्ट आउट भयो। धेरै हाम्रा यस भेगका धेरै भाइ बहिनीहरूले राम्रो अङ्क लिएर पास गरेका छन्, पोजिसन छ। आज म एक भाइको साक्षात गराउन जाँदैछु तपाईँहरूलाई। उनी अद्भुत, अत्यन्त एउटा अत्यन्त दयनीय पारिवारिक अवस्थाका मानिस र उनले एउटा अचम्म पनि गरिसकेका छन्। माने लेटर मार्कको नभए पनि एउटा विषयमा सारा असममा टप मार्क, हाइएस्ट मार्क लिएर एउटा विषयमा है। उनको एग्रिगेट मार्क बहुत कम्ती छ, एग्रिगेट मार्क बहुत कम्ती छ। त उनी शिव अगरवाला, उनी मरवाडी सम्प्रदायका मान्छे हुन्, तर नेपाली समाजमा बसेर मनज्ञ घरमा पनि नेपाली बोल्ने, हामीसँग नेपाली बोल्ने र मेरै छेउमा दाहिनेपट्टि शिव अगरवाला। शिव अगरवाला दिग्दर्शन असममा स्वागत
नमस्कार, मेरो नाम शिव अगरवाला हो।
हो।
म रौता स्टेसन हाई स्कुल, म रौता स्टेसन बस्छु र मेरो आमा
यसपालि र म सोधौँला, अब शिव अग्रवालालाई विभिन्न मिडियाहरू आएर यतिमा दुई तिन चारवटा मिडियाहरू आएर क्वेसन पनि गर्छन्, किन त्यस्ता खालका मिडिया ती मिडिया आए, अथवा म त छेउकै मानिस हुँ, दिग्दर्शन असम के छ खुबी, के भइरहेछ भन्नु।
भने मैले यो मेट्रिक दिएपछि डन्डसरे उच्चतम माध्यमिक विद्यालयमा एडमिसन लिएको थिएँ। तो त्यहाँ गएर मैले कमर्सको स्ट्रिम लिएँ। तो त्यहाँबाट मैले फाइनेन्सको सब्जेक्ट नहुँदाखेरि इकोनोमिक जियोग्राफी लिएको थिएँ। तो सरहरूको के भन्छ सहयोगिताले मैले अहिले आसामभित्रमा हाइएस्ट मार्क भेटेको छु त्यो सब्जेक्टभित्रमा, इकोनोमिक्स जियोग्राफीमा।
इकोनोमिक्स जियोग्राफीमा असमभित्रमा सर्वश्रेष्ठ नम्बर 91%, कसैले त्यति भेटेको छैन। अत्यन्त दयनीय अवस्था, माने मारवाडी परिवार भए पनि उनीहरूको देखरेख गर्ने मान्छे वा त्यस्तो खालको राम्रो अभिभावक नहुनाले गर्दाखेरि अत्यन्त दयनीय अवस्थामा धेरै कष्ट गरेर बाबुआमाको धेरै कष्ट, आफ्नो व्यक्तिगत भए पनि धेरै कष्ट सहेर भए पनि भाइले यसपालि एउटा सुनाम, अरू जस्तै हो, एग्रिगेट मार्क 57 पोइन्ट के के छ त्यो कुरो बेग्लै हो, तर त्यो एउटा सब्जेक्टमा यस्तो तुखार एउटा मस्तिष्कका भाइ हुँदाखेरि र कस्तो लागेको छ मन?
मनमा त बहुत उत्साह लागिरहेछ, आमा पिताहरूको अलिकति नाम गर्न सके त अगाडि पनि गर्छु। अब गाउँमा पनि अलिकति चर्चा चल्दैछ।
चल्दैछ। र तपाईँ छक्क पर्नुहुन्छ, मारवाडी मानिस नेपाली गाउँ, हामीहरूको नेपाली भाषी मानिसको बिचमा बसेर सुन्दरताले फ्लुएन्टली नेपाली बोल्ने पनि। र यहाँ भाइ शिव अगरवाला पछि गएर के हुने विचार छ, के गर्ने विचार छ?
म जतिखेर मेट्रिक दिँदै थिएँ त्यतिखेर सोचेको थिएँ मेट्रिक दिएर म डिफेन्स ट्राई गर्छु भनेर। त्यो पछि यहाँ डन्डसरियामा एडमिसन गरेपछि सरहरूले कमर्स लिनु भन्दाखेरि अनि अहिले कमर्स लिएर मेरो बिजनेस लाइनपट्टि जान इच्छा छ, बिजनेस गर्नु इच्छा छ अहिले। हजुर।
बिजनेस लाइनपट्टि जाने इच्छा छ, बिजनेस गर्ने विभिन्न खालका बहुत राम्रो हो कि। अच्छा, यो जुन 91% त लडतरो कुरो होइन, अहिले हुलुसुली मचिएको छ। असमका कुना कुना मान्छेले पनि जान्दछन्, जो रौतामा शिव अगरवाला भन्ने एकजना स्टुडेन्ट छन्, केटा छन्, उनले पनि जान्दछन्, धुबुरीकाले पनि जान्दछन्, हाइलाकान्दीकाले सिलचरका पनि जान्दछन्, भुटानका छेउका उदालगुडीले पनि जान्दछन्, होइन? र यो कसरी आयो, किन आयो, के को तरिका छ पढ्ने?
पढ्ने तरिका केही होइन, पढ्नमा त मैले पनि पढिनँ, तर के हो भने मैले पढ्न पनि राम्ररी पाइनँ। त्यो घर त्यही 1-2 घन्टा यसो उसो गर्दा पढ्थेँ र त्यतिकै एक्जाम दिन गएँ, तर यति खास मेरो पढाइ भएन।
हो, खास पढाइ भएको छैन, त्यसैका विषयमा यो नम्बर केही पनि छैन, 10-12 घन्टा पढ्ने पनि भन्ने कुरो होइन।
हजुर।
र अब जुन भाइ बहिनी आउँदैछ नि त पढ्ने होइन, भाइ बहिनी आउँछ। अच्छा, अब एउटा कुरा प्रश्न गरौँ न, टिचर्सहरू जस्तै रौता स्टेसन हाई स्कुल वा डन्डसरिया हायर सेकेन्ड्री होइन, टिचर्सहरूको आफ्नो साथीभाइहरूको कलिगहरूको कस्तो खालको सहयोगिता, कसरी कस्तो खालको
सरहरूले यो के भन्छ हाम्रो जुन डन्डसर स्कुलको सरहरू छन् ती जो सरहरू सबैजना राम्रै छन्, राम्ररी पढाउनुहुन्छ, तर छात्रहरूले अलिकति मनोयोग दिँदाखेरि उनीहरू अरू राम्ररी पढ्न सक्नु हुन सक्छ।
अझै राम्रो हुन्थ्यो। र तिमी भाइ अत्यन्त दयनीय परिस्थिति, एकदम गरिब परिवारै भन्नु पर्यो, गरिब नहुनु पर्ने हो, तर राम्रो एडभाइजर, राम्रो अभिभावक नहुनाले गर्दा अहिले गरिब भएर बसेका छन्। र तिमी यदि अझै उन्नत प्रकारको घरमा थियौ भने, सम्भ्रान्त परिवारमा थियौ भने के तिम्रो यो रिजल्ट हुन्थ्यो होला?
हुन्थेन, हुन्थेन,
हुन्थेन होइन? सुविधा, सुख सुविधा धेरै पाउँथ्यौ।
धेरै पाउँथेँ। हजुर,
राम्रो। त एक प्रकारको त्यो एउटा अवदान, एउटा आशीर्वाद जस्तै भयो, गरिब परिवार भएर एउटा मनमा एउटा दृढ सङ्कल्प छ, म किन सक्दिनँ, म पनि गर्छु, एउटा जित जस्तो भाव होइन, जित भाव पनि एउटा आएर र यसो गरेको र बहुत राम्रो लाग्यो। तिम्रो अझै बिजनेस लाइनमै तिमी जब कमर्स पढेका हौ, बिजनेस लाइनमै तिम्रो भलो होस्, कुशल होस्, मङ्गल होस्। र तिम्रो इन्टरभ्यू त यसपालि आजै नै निकैजनाको भयो। यो शुद्ध दिग्दर्शन असम भन्ने हाम्रो जुन च्यानल छ, म दिग्दर्शनको बारेमा पनि अन्तिम सिना तिमीलाई सोधखोज गर्दैछु होइन, कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो दिग्दर्शन च्यानलमा इन्टरभ्यू दिएर, र अगाडि पनि केही मेरो भएछ भने म यसमा इन्टरभ्यू दिनु खोज्छु।
बहुत बहुत राम्रो। र मेरो दर्शकहरूलाई के भनिदिनु त?
दर्शकलाई भन्नु खोज्छु जे तपाईँहरू दिग्दर्शन च्यानललाई हेर्नु र छात्रछात्रीहरूलाई भन्नु खोज्छु जे राम्ररी पढ्नु, आमा पिताको नाम उज्जवल गर्नु भनेर।
बहुत राम्रो, बहुत राम्रो। ठिकै छ भाइ। शिव अगरवाला र उनको जीवनको उत्तरोत्तर वृद्धि होस्, प्रगति होस्, हामीहरूकै यस ठाउँको अझै सुनाम आओस् भन्ने आशा राख्दै आजलाई यतिमै, भविष्य फेरि भेटौँला। नमस्कार छ।
हजुर नमस्कार, धन्यवाद।